हेलो साथीहरू, हामी चाहिँ आज मौरी कस्तो ठाउँमा बस्छ र कुन फुलमा चाहिँ सबभन्दा बढी मात्रामा मन पराएर चाहिँ मौरी बस्छ भन्ने विषय र मौरीलाई कस्तो फुल चाहिँ सबभन्दा राम्रो हुन्छ, उपयुक्त फुल हुन्छ भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। जुन हजुरहरूलाई यो भिडियो सबभन्दा महत्त्वपूर्ण भिडियो हुनेछ र यो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्नेछ, जसको यसको बारेमा तपाईँले प्रष्ट हुन, क्लियर हुनका लागि चाहिँ हजुरले के गर्नु पर्यो, अन्तिमसम्म हेरेर साथ दिनु पर्यो।
यो फुलमा चाहिँ खासै खासै मौरी बसेको हामीले देख्न पाउँदैनौँ, खासै देखेका पनि छैनौँ र अन्य विभिन्न फुलहरूमा बस्न सक्छ, तर यो फुलमा ठ्याक्कै आएर बसेको भन्ने हामीले प्रष्ट देख्न सक्दैनौँ। तर यी विभिन्न अरू फुलहरूमा चाहिँ बसेका छन् र यसबाट चाहिँ विभिन्न कुटहरू लगायत तोरीहरूबाट पनि कुटहरू लगायत महहरू चाहिँ यसबाट छानेर लान सक्छ।
हरेक सिजन मध्येको यो फुल पनि एउटा फुल हो, हामीले अघि नै देखिसकेका छौँ र अहिले पनि हामी देखाइरहेका छौँ। जुन फुलमा चाहिँ प्रशस्त मात्रामा मौरीहरू चाहिँ बसेर चाहिँ यसमा चाहिँ कुटहरू लाने सम्भावना देखिरहेका छौँ हामीले। देख्न सक्नुहुन्छ है, मजाले मौरीहरू आइरहेका छन्। यी यसले कुट चास बोकिरहेको छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ उनीहरू चाहिँ कुट चाहिँ यति धेरै बनाएर देख्नुभयो नि यहाँ, यसरी चाहिँ उनीहरूले आफ्नो आहारा क्षेत्रभित्र लानका लागि उनीहरूले विभिन्न तत्त्वहरू चाहिँ यसबाट लिने र त्यसै गरी उनीहरूले चाहिँ देख्न सक्नुहुन्छ। यसको कुट हेर्नु कति धेरै बोकिरहेको छ, यसले कुट हेर्नु ल, कुट चुसेको ल हेर्नु, यसको शरीरभरि कुट छ नि, ऊ देख्न सक्नुहुन्छ है। पुरै खुट्टाहरूमा चाहिँ कुट प्रशस्त मात्रामा छन्। ल हेर्नुहोस्, यी कुट बोकेको यसले, यसरी कुट चुच्छ ल हेर्नु, लुचेको ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरले, कुट लुचेको ल हेर्नुहोस्, यसले देख्न सक्नुभयो हजुरले। यति धेरै चाहिँ उनीहरूले देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, कुट लुचेको ल हेर्नुहोस्, यी भित्री भन्दा नि बाहिर भागमा भएको कुटलाई चाहिँ उनीहरूले विशेष रूपमा राख्नका लागि चाहिँ यति धेरै उनीहरूले मन पराउँछ यो चाहिँ विशेष रूपमा। यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, कुट थुतिरहेको छ, कुट यसबाट असाध्यै धेरै मात्रामा कुटहरू थुतिरहेको छ यसले। ल देख्न सक्नुहुन्छ, यति धेरै मन पराउँछ यसले कुट चाहिँ, यसको कुट चाहिँ असाध्यै धेरै मात्रामा। यता पनि हामीले कुट लुचिरहेको छ र यो फुलमा चाहिँ असाध्यै धेरै मात्रामा कुटहरू पाउने, उसलाई मनपर्ने कुराहरू भएको कारणले हुनसक्छ उनीहरू चाहिँ यति धेरै चाहिँ मन पराउँछ कि यो फुल। तपाईँ हामीले भनेर गने यति धेरै मात्रामा फुलहरू छन्। यसरी चाहिँ उनीहरूले प्रत्यक्ष रूपमा फुलहरू चाहिँ के भन्छ चुसिरहेका छौँ र हामीले यसरी विभिन्न ठाउँका हामीले दृश्यहरू चाहिँ हजुरलाई देखिरहेका छौँ। यसमा पनि प्रशस्तै मात्रामा बस्छ है, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, असाध्यै धेरै फुलिसकेको छ। यो रुखमा पनि असाध्यै मन पराएर बस्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो पनि असाध्यै मन पराउँछ। यो चाहिँ यो रुखमा पनि मन पराउँछ। यो सिजनका फुलहरू भनेको यस्तै यस्तै खालका फुलहरू हुन्। यो फुल पनि असाध्यै मन पराउँछ। यो चाहिँ कालोझारको फुल हो। मौरी बस्नका लागि यो फुल पनि असाध्यै राम्रो फुलको रूपमा लिन्छन् र मौरी चाहिँ यसमा पनि प्रशस्तै मात्रामा बसेको हामी देख्न सक्छौँ। यो पाती हो जुन यसमा चाहिँ अलिकति कम बसेको हामी देख्न सक्छौँ, किनभने यसको धुलो कस आएको कारणले हुनसक्छ। यसमा चाहिँ असाध्यै कम मात्रामा मौरीहरू बस्ने र मौरीहरूलाई चाहिँ मन नपरेको हो कि भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ ठम्मे पनि यसबाट गर्न सक्छौँ। कतिपय मौरीहरू यसमा पनि बस्ने गरेका हुन्छन्, प्रशस्त मात्रामा यस्तो फुलमा पनि बस्छन् र कतिपय त यस्तो फुलमा पनि बसेको हामीले देख्यौँ। देख्न सक्नुहुन्छ हजुरले।
यस्तो फुलमा पनि बसेको देख्यौँ हामीले। यस्तो फुलमा चाहिँ सामान्य बसेको देखिएन हामीले। यो फुल तिनीहरूको लागि मन नपरेको हो कि भन्ने कुरा पनि हामी गर्न सक्छौँ। यो फुलमा पनि असाध्यै धेरै मात्रामा मौरीहरू बस्ने र यसको रस चुसेर चाहिँ मलाउने गरेको हामीले देखियो। हजुरले देख्न सक्नुहुन्छ यस्तो फुलमा पनि प्रशस्तै मात्रामा मौरीहरू बस्ने, मह लाउने जस्तो सङ्केतहरू हामीले धेरै देखेका छौँ। मौरीले कुन फुल मन पराउँछ, सबभन्दा बढी मन पराउने फुल कुन हो भन्ने विषयमा हामी आज जानकारी दिँदैछौँ। जुन यो फुल कतिकै मन पराउँछ मौरीले र यस्ता विविध फुलहरूमध्ये सबभन्दा बढी मन पराउने फुल कुन हो र उनीहरूलाई मह लाउनका लागि र मनपर्ने फुल मध्येको फुल पनि हामी आज जानकारी दिँदैछौँ। जुन मौरीले विशेष रूपमा यो सिजनमा मन पराउने फुल भनेको उसलाई मह लाउन र कुट जोड्नका लागि सबभन्दा बढी मन पराउने यस्तो फुटाको फुल पनि असाध्यै धेरै मन पराउँछ र उसलाई मनपर्ने फुलमध्ये यो फुल पनि असाध्यै एक नम्बरको फुल लिन सकिन्छ। त्यसै गरी अन्य विभिन्न बोटमा पाइने फुलहरू, यो फुल देख्न सक्नुहुन्छ, यो पनि मन पराउँछ मौरीले। यो फुल पनि मौरीले असाध्यै धेरै मन पराउने फुलहरूमध्ये पर्छ। तपाईँ हामीले लगाएको राया तोरीमा पनि असाध्यै धेरै मात्रामा मौरीहरू बस्ने र त्यसको रस चुस्ने र त्यसपछि रस चुसेर चाहिँ घारमा लाने कामहरू गर्छन्। त्यस सँगसँगै यसलाई भन्छ पैनेटी। यो पैनेटीको फुलमा पनि मौरीहरू चाहिँ बस्ने गर्छ है। सक्नुहुन्छ यो फुल्न लागेको छ। यो फुलमा पनि प्रशस्तै मात्रामा मौरीहरू बस्ने र यसबाट चाहिँ जुन कुटहरू लगायतको कुरा चाहिँ म्याक्सिमम् लगेको मैले देख्न सक्छु। यहाँ देख्न सक्नुहुन्छ यो फुल पनि पैनेटीकै हो, यसरी फुलेको हुन्छ र यसमा आएर चाहिँ धेरै मात्रामा कुटहरू लाने काम चाहिँ मौरीले गरिरहेको हुनसक्छ। यी देख्न सक्नुहुन्छ हजुरले, देख्न सक्नुहुन्छ है। पैनेटीको फुलमा चाहिँ प्रशस्तै मात्रामा कुटहरू हुन्छ। यहाँ हेर्नु, यी यस्तो कुराहरू चाहिँ लगेर ट्याक्क उसले टाँस्ने काम गर्दो रहेछ। यो चाहिँ प्रशस्त मात्रामा यो फुलमा पाइँदो रहेछ, जसले गर्दा उनीहरू सबभन्दा बढी यो फुलमा पनि बसेको मैले देखेँ। र त्यो सँगसँगै यो फुल पनि मौरीले केही मन पराउने फुलहरूमध्ये पर्दो रहेछ। यो फुल पनि उसमा बस्ने र त्यसपछि महहरू चाहिँ चुसेर चाहिँ लाने काम चाहिँ यसबाट पनि गरेको हामीले देखियो। त्यसै गरी देख्नुहुन्छ अन्य फुलहरू पनि हामी देखाउँदै जान्छौँ। पनि मौरीहरू बसेको देखियो। यसको पनि फुल लाने, रस लाने र रसको चाहिँ तिनीहरूले प्रशस्त मात्रामा रस लगेर चाहिँ मह बनाउने हामीले देखियो। यो फुल चाहिँ जाई भन्छ। यो जाईमा चाहिँ हामीले खासै मौरीहरू बसेको चाहिँ हामीले देखेन। उनीहरूलाई चाहिँ यो जाई चाहिँ मन नपरेको हो कि के हो भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्कै ठम्मै गर्न अलिकति गाह्रो भयो, जसले गर्दा उनीहरू चाहिँ यसमा चाहिँ नबस्ने र मैले चाहिँ उडेर खासै यो फुलमा चाहिँ बसेको चाहिँ हामीले खासै देखेनौँ। पुऱ्याइदिएर आउँछ। यो जाई चाहिँ उसलाई खासै मन नपर्ने र जसले गर्दा उनीहरूलाई चाहिँ हो कि भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो जाईमा चाहिँ खासै खासै मौरीहरू बसेर चाहिँ मह लगाएको चाहिँ मैले लगेको र यसमा बसेर चाहिँ मह चुसेको चाहिँ हामीले खासै देख्न सकेनौँ। र यो चाहिँ यसमा चाहिँ प्रशस्त मात्रामा बस्छ। फेरि यो चाहिँ ऐसेलुको हो, ऐसेलुको हो, यो देख्न सक्नुहुन्छ। यो सबै जाई हो, यो सबै जाई हो। यो चाहिँ सयपत्री माला हो। सयपत्री मालामा चाहिँ खासै मौरीहरू बसेको हामीले देख्दैनौँ। यो चाहिँ सिजन वाइज हुन्छ, जुन पाए त्यही सिजनमा चाहिँ खासै हुँदैन। यो बिहानै भएर अलिकति कम फुलमा बसिरहेका छन्। यो फुल पनि असाध्यै धेरै मात्रामा मन पराउने फुलको रूपमा हामीले लिन सक्छौँ। र यदि यो सिजनमा जुन फागुनको सिजन या चैतको सिजनमा चाहिँ विशेष रूपमा चाहिँ यी फुलहरू चाहिँ प्रशस्त मात्रामा फुल्छन् र उनीहरूलाई चाहिँ यो फुलमा पनि अवश्य रूपमा बस्न सक्छ। यो फुलमा पनि मौरी अवश्य पनि बस्छ। त्यसै गरी विभिन्न ठाउँमा मौरीहरू बस्ने सम्भावना रहन्छ।